यो बुद्ध पार्क ओपन भएको छैन है।
छैन नि गुरु।
यो त निकै भयो त बनाएको त,
है यो के मिल्नुपर्छ अरे नि हौ।
पुरा टाइम लाग्यो यो खोल्नु। यहाँ चाहिँ पशुपतिदेखि मुनि के भन्छ यो ठाउँ त?
बुद्ध पार्कै हो, बौद्ध धाम।
बुद्ध पार्कै भन्छ है। बौद्ध धाममा चाहिँ बुद्ध पार्क, यो चाहिँ ओपनिङ भएको छैन छ।
2-3 वर्ष बनाएको।
यो चाहिँ 2-3 वर्ष चाहिँ भयो, अब अलिक टाइम लाग्ने रहेछ। पट्टिको चाहिँ कुन उयोहरू नयाँ बजार यो ल उयोहरू त देख्दैन यहाँ माबुहरू त।
यो नयाँ बजार परको इलाम बाबुहरू देखिँदैन। बाबु नै आफ्नो छ क्या तपाईँको?
होइन, म त्यहाँ बसेको नि त पहिला 3 वर्ष बसेको।
ए बाबुमा
अहिले उयो लेट त भएको छैन नि उयोहरू है, प्लेनहरू टाइममै चल्दैछ है।
प्लेन एकदम टाइममा, टाइम एकदम टाइम। अस्तिको दिन चाहिँ एक दिन डिले भयो होइन तपाईँको। हिजो त ठ्याक ठ्याक्कै 9:45 बजीदेखि उता कि कति भन्दै थियो
8 बजीदेखि उता बन्द टुरिस्ट गाडी भन्दै थियो,
पुरै भन्दा है।
पुरै भनेर गाडी टुरिस्टहरू चाहिँ अब त्यो उयो हुँदैन नि त जामले,
ए कति घन्टा हुन्छ गुरु?
अब त्यो घुमाइ नसक्नेसम्म होला, दिनभरि जस्तै हुन्छ। अब कता कता पूजा दिएर तहाँ तहीँ पूजा लगाएको हुन्छ हो, त्यो पूजा घुमाउँदै यता गर्दा त्यो दिनभरि जस्तै हुन्छ।
दिनभरि हुन्छ है?
जाम फेरि कस्तो हुन्छ, जग्गा सानो गाडी ज्यादा हो, त्यसले गर्दा पुरा जाम हुन्छ।
हजुर हो नि गुरु।
खास गाडी बन्द गर्ने कारण चाहिँ त्यही हो,
ए
ज्यादा जाम हुन्छ भनेर। पिपल बजार पनि निकै ठुलो छ है।
हजुर ठुलो छ नि।
यस्तो बनाएको छ कन्याममा चाहिँ अहिले हिँड्ने बाटो। यसले यहाँ चाहिँ अलिकति बनाउनु पर्ने यसो है, बस्ने ठाउँहरू यस्तो छ।
हजुर
कन्याम पुग्यो हामी चाहिँ। कन्याम होमस्टेहरू चाहिँ होमस्टे राम्रो चल्छ है।
पुरै छ नि गुरु यहाँ। हजुर
दसैँले गर्दा भिडभाड होला। यो चाहिँ कन्याम हो, कन्याम भन्छ, कन्याम चाहिँ यति नै हो। अब घोडा चढ्ने हिँड्ने
छैन मान्छे हेर्नु नि, पहिला यहाँ कति भिड हुन्थ्यो,
मान्छे त्यस्तो छैन छ है, फोटो खिच्ने।
चलपलै छैन।
कन्याम चाहिँ यति नै हो, अब यहाँ सक्यो, अब यति हो।
हजुर
होमस्टेहरू चाहिँ राम्रो चल्छ होला यहाँ है।
होमस्टे राम्रै चल्छ गुरु।
होमस्टेहरू चाहिँ यो तलतिर रहेछ होमस्टेहरू।
यहाँ सबै तल होमस्टे
खासै कम्ती रहेछ। यो चाहिँ यति हो कन्याम सक्यो। स्काई वाक चाहिँ चल्छ यताको, कति गरेर चल्छ
खासै चल्दैन गुरु, त्यो पर छ अलिअलि चल्छ।
उसमा इलाममा, इलाम अरे धरानमा माथि बेटर टावरमा बनाउँदै थियो, त्यो चाहिँ राम्रो चल्छ।
त्यहाँ बनाइसक्यो त।
कतिको आउँछ अहिले?
अहिले खासै छैन गुरु, छैन।
छैन नि है।
यो चेन्ज आन्दोलनले गर्दा दार्जिलिङमा छैन होला खासै।
दार्जिलिङमा त ठिकठिकै छ अहिले त, सिजन पनि होइन नि त, छैन नि अहिले त।
सिजन होइन है।
त्यही पनि छ अहिले, छ टुरिस्ट अलिअलि। यहाँबाट उकालो स्काई वाक है,
हजुर यहीँबाट हो, डाँडाको सानो पाथी भएर।
सानो पाथीभारा,
हजुर
त्यो माथि डाँडाको नि होइन?
हजुर हजुर त्यो टावर छ नि, टावरकै छेउमा छ।
ए यहाँ पाथीभारा, यहाँ पनि निकै अलि बनिँदै रहेछ नि त है, नयाँ बन्नेछ घर।
हजुर
पहिला त खासै केही थिएन यता, अहिले त पुरा बन्नेछ
हजुर हो नि।
पाथीभारा। यहाँबाट उकालो होला है पाथीभारा जाने बाटो,
हजुर हजुर यहाँनिर
यहाँबाट उकालो पाथीभारा, सानो पाथीभारा। आज त पुरा हुन्छ होला नि फुलपातीले गर्दाखेरि।
फुलपाती। अनि अब दसैँ लाग्यो, मन्दिर आउने पुरै हुन्छ।
जसो जसो बस यो ज्यादा दोकान बनाएर
हो नि गुरु।
फल्दैछ, धान फल्दैछ।
हजुर, धान मजाले फल्छ नि यहाँ।
धानबारी चाराली हो यो, ए बुधबारी, यो चाहिँ बुधबारी पुग्यो हामी।
रहेछ। यसलाई चाहिँ हरिया भन्छ कि यहाँ चाहिँ तपाईँको हात्ती सुँडे वर्षमा दुईचोटि फल्छ धान।
हरिया ए मतलब धान दुईचोटि।
हरिया वर्षमा दुईचोटि फल्छ। हजुर
ए बुधबारी यो पुल पनि बनिँदै थियो, राम्रो भएछ अहिले।
हजुर।
बुधबारी बजार होला यो चाहिँ।
अब यहाँ चाहिँ बजार लाग्यो, बजार सुरु भयो।
ए चन्द्रगिरी एयरपोर्ट, भद्रपुर र चन्द्रगिरी चाहिँ अलग अलग रहेछ नि त है।
यो खास चन्द्रगढी हो कि, तर भद्रपुरै भन्छ यसले।
चन्द्रगढी है, किन भद्रपुर चाहिँ के हो?
भद्रपुर नगरपालिका हो नि त।
नगरपालिका।
हजुर हजुर,
ए भद्रपुर एयरपोर्टको नाम चाहिँ चन्द्रगिरी।
चन्द्रगढी।
एयरपोर्ट त पुगिगयो अब त यहाँ।
अब
तर एयरपोर्टमा चाहिँ अलिकति वेटिङ उयोहरू चाहिँ अलिकति फेसिलिटी छैन है, अलिकति हुन्छ नि अब भित्रै एयरपोर्टभित्रै खानेकुराको यताउति व्यवस्था होइन, क्यान्टिनहरू हुनुपर्ने, अलि यसो अब गरम ठाउँमा एसीको रुमहरू हुनुपर्ने, त्यस्तो चाहिँ छैन, पङ्खाहरू छ हो, त्यति चाहिँ अपडेट गर्नुपर्ने।
हजुर, क्यान्टिन हुनुपर्ने छैन, एसी छैन, पङ्खा मात्रै। हजुर,
यो त आर्मीको त होइन नि एयरपोर्ट त होइन, प्राइभेटै हो नि।
होइन होइन होइन, प्राइभेटै हो।
चन्द्रगिरी एयरपोर्ट आइपुग्यो अब। ऊ यहाँ एउटा कफी सप थियो राम्रो, पोरपाली होला, म आउँदाखेरि ठिक्कै चल्दै थियो।
अहिले यहाँ तपाईँ यहाँ यता पनि होटेल राम्रो खुलेको छ नि यो।
म पोरपाली जाँदाखेरि टक्कै यहाँ त्यति नै ओपनिङ थियो।
ए यो यहाँ हेर्नु नि नयाँ,
यही चाहिँ यो होला,
राम्रो छ।
यहाँबाट चाहिँ भित्र हो नि त है। चन्द्रगिरी एयरपोर्ट आइपुग्यो अब, बल्ल बल्ल एयरपोर्ट आइपुग्यो।
हजुर, आइगयो,
टाइम रहेछ, अझ टाइम रहेछ नि, टाइम।
यति आउने आँट्यो होला।
पार्किङ उयो, यो चाहिँ एयरपोर्ट चाहिँ यो त हो। यहाँ एकजना मैले पहिला चिनाजना साई सप थियो, छैन होला अहिले। चन्द्रगिरी एयरपोर्ट है, एयरपोर्ट आइपुग्यो। फाइनली एयरपोर्ट आइपुग्यो। अब एयरपोर्टभित्र जानु लागेको, निकै गरम रहेछ। एयरपोर्ट चाहिँ यस्तो छ है चन्द्रगिरी, अब निकै गरम रहेछ, मान्छे त्यस्तो छैन। म चाहिँ फाइनल्ली एयरपोर्टभित्र आइपुगेँ। यहाँ चाहिँ निकै नै उयो रहेछ हौ। तपाईँहरू कोही अब काठमाडौँतिर जाने छ भने चाहिँ आइसी 500को पैसा चाहिँ नबोक्नु होला। यहाँ चाहिँ एकदम आइसी 500को पैसा चाहिँ ब्यान्ड रहेछ, साट्नु पर्दछ, साट्नु पनि धेरै महँगो भन्दो रहेछ। तपाईँको 1.4ले गर्दाखेरि झन्डै 10,000को 2,000 काट्दो रहेछ। त्यसले गर्दा तपाईँहरूले यसो इन्फर्मेसन, कतै काठमाडौँ जाने छ भने चाहिँ 500को नोट चाहिँ नबोक्नु होला। हुन्छ, अहिले इमर्जेन्सी उयो सेक्युरिटी चेक गरेर पनि भित्र पसेको, खासै मान्छे चाहिँ छैन छ, कम्ती कम्ती रहेछ। गर्मी चाहिँ धेरै गर्मी छ।
22बाट भद्रपुरदेखि काठमाडौँसम्म जानुहुने सम्पूर्ण यात्रु महानुभावहरू कृपया आफ्नो सुरक्षा जाँच गराई बोर्डिङ हलतर्फ प्रस्थान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
प्लेन आइसक्यो, अब चाहिँ जाँदैछ, हामी चाहिँ प्लेनतर्फ जाँदैछ।
मान्छे भिड छ। प्लेन चाहिँ आइसक्यो, यो हो। निकै टाइम लाग्यो। अब चाहिँ काठमाडौँ लाग्यो है। अब चाहिँ हामी काठमाडौँ लागेको, काठमाडौँ यो है। यता मामा, यो चाहिँ भद्रपुर एयरपोर्ट चाहिँ लागेको है हामी। यता छ, निकै गर्मी छ है। एकछिन बसौँ होला तातो घाममा, कहाँ त्यहाँ बसिबस्नु है। एयरपोर्ट यस्तो यस्तो गरमी त्यत्तिकै, गर्मी त्यत्तिकै छ। त्यही माथि प्लेन लेट भएको हो। आमा निकै उयो नै भयो। यस्तो छ। अब चाहिँ काठमाडौँ लागेको, अब 45 मिनट लाग्छ। त्यहाँबाट चाहिँ हामी फुकिन्छ, म फुकिन्छु। यस्तो छ, निकै गरम छ। हजुर अगाडि
होइन, आमाको यतापट्टि हो, आमालाई यता बस्नु मन लाग्यो भनेर आउनुभएछ। म हेरिदिन्छु। आमा हजुर यता आउनु, यतातिर हो।
आमा हुन्छ, अगाडि म यस्तो छ। मेरो सिट नम्बर रहेछ 0D1। आमा सानो भएर यस्तो खाँचा खाँचा, यो साह्रै सानो रहेछ, यस्तो एकदम सानो, अलिक ठुलो साइजको भए त राम्रो हुन्थ्यो।
हामी 12,500 फिटको उचाइमा उड्नेछौँ। आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँध्नुहुन, सिटलाई सिधा राख्नुहुन, झ्यालको सेट खुला राख्नुहुन र आफ्नो हाते झोला सिट माथिको सामान कक्षी अथवा आफ्नो अगाडिको सिटको मुनि राखिदिन अनुरोध गर्दछौँ। सुरक्षाको कारणले उडानको सुरु तथा अवतरणको समयमा कृपया स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतहरू प्रयोग नगर्नुहोला। साथै विमान तथा हवाई सुरक्षाको सम्पूर्ण निर्देशन जस्तै।
Cabin crew prepare for landing.
अहिले भने चाहिँ सामान वेटिङमा छ, काठमाडौँ आइपुग्यो, वेटिङमा छ सामान। अब गाडी जानुपर्छ। मेरो सामान चाहिँ आइपुग्नु आँट्यो। यहाँ मेरो सामान आइपुग्यो। यो चाहिँ मेरो सामान हो, यो चाहिँ। आमामा। ओके, फाइनल्ली आइपुग्यो। अब चाहिँ जानुपर्छ। फाइनल्ली पुग्यो। अब चाहिँ निस्केको एयरपोर्टदेखि बाहिर। ट्याक्सीले साह्रै महँगो भन्यो।
ट्याक्सी मेमे मेमे कहाँ जानुभयो?
ट्याक्सी होस् हो, म गएको चाहिँ गोकर्ण हो।
ए गोकर्ण हो? हुन्छ।
अन्त कति चाहिँ लिन्छ तपाईँले?
गोकर्ण कहाँनिर मेमे?
मेडिकल कलेज चोक पुग्नु पर्दैन, चोक पुग्नु पर्दैन दाइ। पनि भयो। अब चाहिँ हिँडेको। यो चाहिँ डोमेस्टिक रहेछ है, डोमेस्टिक हो। अब यताबाट हिँड्यो।
ट्याक्सी यता चाबेल चोक। आज त्यस्तो मान्छे भिडभाड छैन त है?
छैन, हिजो थियो, हिजो चाहिँ थियो त।
न त यहाँ साह्रै ट्राफिक जाम हुन्छ।
हिजो चाहिँ धेरै भिड थियो तपाईँको।
यता चाहिँ स्याम्पू जाने
मान्छेहरू घट्यो नि त।
बाहिर गयो नि त है सबै।
सब ठाउँ।
ठिकै छ, एक दुई दिन खाली होस् न। उता यहाँ पानी पर्दैछ, उतातिर आमामा कस्तो गर्मी छ जाबातिर त।
है।
त्यस्तै छ, के गर्नु। ए काठमाडौँमा पानी पर्दैछ। यहाँ चाहिँ उयो लागेछ, के लाग्यो हौ यहाँ?
ए यो जुत्ता मेला होला।
ए पासाङ लामो चोक होइन यो त। है फेरि खल्लो हुन्छ नि। बाटपट्टि चाहिँ गएछ पुरै, आमामा खण्डहर भएछ नि
ए बिचरा यार, जोक बनाइदियो ल।
यो।
अब यो के अरे, यो घरै फुटाल्नु पर्छ होला पुरै अब।
अब यो टाइम लाग्छ भन्नु,
होइन, बिजोग बनाइदियो।
कति मान्छेको रोजगारी थियो है।
के मान्छेलाई रोजगार दियो। अब तपाईँको एकै ठाउँमा सामान पाउँथ्यो।
शेर्पा केन्द्र यो पनि कहिले खाली हुँदैन है शेर्पा केन्द्र पनि। दाइ चाहिँ कता बसाइ बसाइ?
मेरो त उता बसाइ चाहिँ यहाँ सीतापाइला, घर चाहिँ चितवन।
ए चितवनको हुनुहुन्छ? ए ल हो, बौद्ध है, बौद्ध गेट, बौद्ध गेट, बौद्ध।
राम्रो बनाएको।
अब चाहिँ आइपुग्यो। ओ यहाँबाट ओह्रालो फाइनल्ली आइपुग्यो। हो यहीँ रोकिदिनु